उसले रबिन्द्र ढाटको त कम्पनी रहन्छ नि त नेपालमा, त्यो उसले खेल्ने कम्पनी रहन्छ।
उहाँ कम्पनीबाट खेल्ने होइन कि उहाँ त देशको लागि खेल्ने हो।
उहाँ त यस्तो हो, देशको लागि उहाँ इन्डिया बस्नुहुन्छ, इन्डियामा सिक्नुभएको छ, इन्डियामा खेल्नु भएको, उहाँ नेपालसँग कुनै सहकार छैन।
अनि उहाँ त नेपालबाट खेल्नु, नेपालको प्रतिनिधि गरेर खेल्नु भयो।
नेपालको नागरिक हो, नेपाल खेल्नु, तर इन्डियामा सिक्नुभएको। त्यो उहाँले खेल्ने के गेम रे त्यो?
उहाँले बक्सिङ
बक्सिङ होइन, अर्को के हो त्यो?
के हो
मोइथाई के होइन के समथिङ, त्यो नेपालमा छैन अरे, दर्तै छैन अरे, एकजना साथीले भन्नुभएको उहाँले खेल्ने त्यो।
तपाईँले बुझ्नुभयो?
त्यो मैले बुझेँ र उहाँको म रेस्लिङ फिल्डको, उहाँ अर्कै फिल्डको, र हाम्रो केमिस्ट्री मिलेन। त्यही भएर अब उहाँले रेस्लिङ खेल्ने भए ट्रेनिङ गरेर आउनुपर्छ मसँग खेल्नलाई। म उहाँको त्यो के गेम हो उहाँ खेल्ने, मैले ट्रेनिङ गर्नु पऱ्यो, नत्र भने गेम हुँदैन उहाँसँग।
तपाईँ त सिक्नै सक्दैन होला नि त अब त्यो त।
अब यस्तो हो विश्वमा अब
हेर्नु त उहाँले त हेर्नु त इन्डियालाई जितेर चाहिँ यत्रो कीर्तिमान राख्नुभयो।
उहाँले इन्डियालाई मैले त होइन
अब उहाँ भनेको उहाँ हो कि?
अनि के त उहाँ मिल्छ त सुहाउँछ त उहाँले?
ए सर, उहाँले इन्डियालाई जित्नुभएको, यता सुन्नु
ए कहाँ त्यस्तो हुन्छ?
उहाँले
सुन्नु उहाँ
हावा तपाईँले त्यही हावा कुरो नगर्नु
बोल्न सुहाउँछ त उहाँसँग
होइन, उहाँ इन्डियालाई यहाँ इन्डियालाई त मैले 4 चोटि हराइदिएको छु।
भनेर म कति सम्झाउँछु, हावा कुरै नगर्नु के?
म त अमेरिकासँग खेलेको मान्छे, अमेरिकासँग
यो कुरो पत्याउनुहुन्छ तपाईँ?
खै अब उहाँले भन्नुभएपछि त नपताउने कुरा पनि भएन, फेरि पताउँ भन्दा पनि गाह्रो छ फेरि,
हेर्नु त उहाँले रबिन्द्र ढाटसँग खेल्छु भनेर सुहाउँछ त उहाँले?
त्यो त असम्भव कुरा हो।
उहाँले खेल्न चाहेर हुन्छ त उहाँले खेल्दै खेल्दैन होइन?
अहिले उहाँको कुरा र अहिले मेरो कुरा उस्तै उस्तै भइरहेछ अहिले।
अनि त्यही त होइन, उहाँले सुहाउँछ त बोल्न सुहाउँछ त है।
अहिले यति यस्तो कुराहरू चाहिँ अहिले उहाँ चाहिँ जे भयो नि हाम्रो उहाँ पनि इन्टरनेसनलै हो, तर उहाँ पनि उहाँ र उहाँमा किन फरक छ भने उहाँको मैले चिने
मैले
को हो यो? को मान्छे?
होइन
जोन म्यानेजर को देखा तपाईँले यार?
ए स्क्रिनसट गरेर जसको हाल्दै नि भयो। के हो?
को देखा यो?
को खै नाम खै?
को यो?
विश्वास आएन।
को हो यो? को मान्छे भन्नु नि, त्यो भन्नु न।
अनि यो को हो?
नाम सोध्नु न।
खोइ ध्यान ध्यान।
फेरि पागल बनाउने काम गर्नुभयो उहाँले, फेरि
अनि को
जोनसेना फोटो
पागल बनाउने काम हो।
यो को हो भन्नु?
ए भनेपछि जो
अनि तपाईँले कुनै गेम खेलेको ठाउँमा स्क्रिनसट गरेर तानेछ मेरो साथी हो।
यो को हो भन्नु? यो को हो यो?
तपाईँ यार यस्तो उल्लु बनाउनु
ओहो भगवान्,
अनि सुन्नु, यो को हो यो?
भएन क्या तपाईँले यार।
यस्तो हो क्या हामी त आज यस्तो स्क्रिनसट
भिडियो स्क्रिनसट गरेर राखेर मेरो साथी भन्ने म्यानेजर भन्ने तपाईँ यस्तो हावा बनाउने मान्छेलाई।
ओ सर, यो जोन्सन हो कि? यो जोन्सन हो कि गाइस? साला है।
खोइ माथि भिडियो कल तपाईँ राखेको क्या फेरि? भिडियो कल जोड्यो तपाईँको फेरि?
यो को हो यो?
आमा, यस्तो आइडिया तपाईँ कसले सिकायो? एआईबाट बनायो तपाईँले? एआईबाट बनायो।
यस्तो हो क्या, हामीले जनतालाई बेकुफ पार्नु हुँदैन भएको कुरो होइन।
यो हो कि भन्नु त?
हो।
अब यो तपाईँ कहाँबाट स्क्रिनसट गरेर को कुहिरेलाई चाहिँ के गरेर गर्नुभयो अब के थाहा, अब यो आइएसआईले के के बनाएर हाल्यो।
यो
यस्तो कुरोले हेर्नु भोलि चाहिँ एकदम गाह्रो अप्ठ्यारो पर्न सक्छ।
तपाईँ यार अनि हो
अब यो
यसरी उल्लु बनाउँछ
यस्तै हाँसेको थिएँ म त्यो दिन जोन्सिना साथीभन्दा रातभरि यसरी हाँसेर पाएँ, जसरी अहिले हाँसेँ नि त्यसरी नै रातभरि हाँसेको छु म।
हो र। अनि
बिहान उठ्दा घाँटी सुकेको थियो क्या,
अनि तपाईँलाई विश्वास आएन त नि? विश्वास आएन भन्नु त ल तेरिका।
यस्तो हावा हावा कुरो गरेर हेर्नु।
खास तपाईँले यसरी बजारमा यो हावा कुरा बोल्नु कारण चाहिँ के हो सर? आज खुलाइदिनु तपाईँले यसरी
अब यस्तो
अब यो चाहिँ जनतालाई बताइदिनु पर्यो
उल्लु बताइदिनु तपाईँले। यो जनताले यति धेरै उल्लु बनाउनु कारण चाहिँ के हो भन्नु त? हामी अब पत्याउनु पर्ने बाटो त बनाइदिनु तपाईँले। अब हामी सोझो मान्छे होइन।
होइन, म पागल होइन, जनता अर्ध पागल छ नि। यो यस्तो नि स्क्रिनसट हो कि रियल कुरा भएको कुरा। ओ सर हो, यता
को हो त नाम?
जनसेनालाई चिने होइन?
होइन अमेरिकामा त हाम्रो पनि दाजुभाइहरू हुनुहुन्छ, अब नाम भनिदिनु, म सोध्छु नि त बेलुका गएर फलाना चाहिँ जोन्सिना म्यानेजर हो कि भनेर फेरि कन्टेन्ट त बनाएर आइहाल्छ नि होइन?
कस्तो गर्ने यो म्याच जनसेना नि यो? ल यो जनसेना नि यो?
हो त, अनि होइन कसैले भनेको छ त?
अनि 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 यो को हो यो? यो
तपाईँ यो यहाँ मारी भाइ
खोइ कुन हो? तपाईँ यस्तो हावा बनाएर हाल्यो यार।
हो क्या?
भन्नु नि तपाईँले मिडियामा यसरी हावा बोल्नु कारण के हो भन्दैन न
यस्तो हो गाइस, के भन्नु अहिले यसो नेपालमा त्यो व्यापार बिजनेस छैन, अहिले कोठा भाडातिर गाह्रो छ, बच्चा फी, त्यो सब अर्ध पागल भएछन्।
यस्तो हो क्या यस्तो?
मैले सही कुरा गर्दा मलाई पागल बनाइरहेको छन्।
तपाईँ आज औषधि खानु भएन तपाईँले?
तपाईँलाई सही कुरा गरेर हामीले भनिरहेकै छौँ नि, तर नाम साथ निकाल्नु फलानु मान्छे भन्नु, भगवान् यो त मान्छे हो।
व्यापार बिजनेस। अनि सुन्नु न, यो को हो? अनि यो चाहिँ को हो त्यो? यो माथिको यो यो को यो यो को हो?
यो त मैले तपाईँलाई, तपाईँ हुनुहुन्छ, यो त मिश्री जस्तो देख्छु त म त।
अनि यो
मिश्री
कस्तो मिस्त्री?
मिश्री भनेको चाहिँ त्यहाँ इजिप्सियनकोलाई मिश्री भन्छ कि
मिर्ची नहुने कुरा। अनि यो को हो त्यो? यो
खोइ
भन्दैन तपाईँले यो हावा बोल्नु कारण के त खुलाइदिनु न आज।
होइन, उहाँले गेम खेल्नु भयो, उहाँलाई सम्मान छ।
अनि सुन, यो को हो त्यो?
यो त
तपाईँ औषधि खानु भएको छैन आज? सर तपाईँ औषधि खाए आएन आज?
उहाँ सोध्नु भयो अस्ति हजुर 4500 को औषधि डिप्रेसनको।
ए भगवान् यार, के हो यो?
तपाईँ औषधि खाइरहनु भएको त आज कति बज्यो? औषधि खानु टाइम ए टाइम भएर चाहिँ, टाइम भएर
औषध टाइम भयो होला, 5 बज्यो। ओहो
ओ सर,
चाहिँ।
जानु सर, बरु औषध खाएर आउनु।
यो को हो यो भन्नु, यो को हो नि, यो को हो दर्शक जनसेना नचिनी,
हट, हामीलाई पनि बौला बनाउनु भयो यार। अब हट तेरिका, यो त जोनसिना हो त भनिरहेको छु त यार।
यो को हो नि यो? अनि यो चाहिँ को हो त यो यार, कस्तो
के थाहा हो त्यो मिसिरी कुन चाहिँ म्यानेजर कम्पनीको तपाईँ हो यो।
यो को हो यो? अनि जनसेनामा देखेँ नि त नि
हट,
तपाईँ यो अस्ति राजावादी आन्दोलनमा भाटा खाएपछि दिमाग यस्तो सड्कियो तपाईँको।
यसमा तपाईँ सुन्नु
यताको फोटो निकालेको उता हालेको छ, उता फोटो। यो मिसिरी कहाँ गयो म्यानेजर? त्यो इन्टरभ्यू लिन आएको थियो होला नेपालमा, बसेर भिडियो खिच्दियो होला।
यहाँ सुन्नु न,
होइन, सुन्नु न तपाईँ, म पागली तपाईँले यो को हो यो? यो को हो नि यो को भन्नु?
के हो मलाई हेर्नै मन लाग्छ। पानी खाऊ है सर, थोरै पानी खाऊ है।
ल हाम्रो होइन हाम्रो सरको औषध खाने टाइम भएछ, अहिले छुट्यौँ है, छुट्यौँ भयो यार।
औषधि खाने बेला 5 बजे पानी खाऊ है।
अहिले फेरि उहाँले के के बोल्नुहुन्छ फेरि,
हट तेरिका,
यो को ओ सर, यो को भन्नु पहिला,
उहाँलाई औषध खानिदिउँ है पहिला।
ए भगवान् पानी खाने बनाउनु भयो तपाईँले यार।
यो को भन्नु, यो को,
हट तेरिका, कहिले राजाको हाँ भनेर आउँछ, कहिले चाहिँ अब 5 करोड गाडी भनेर आउँछ।
यो को
अब जोनसिना देखाइरहेको छु मैले, जोनसिना भनिरहेको छु त जोनसिना हो।
अनि त्यो फोटो देखाएर हुन्छ त होइन।
फोटो त म पनि निकालिदिन्छु नि, अहिले निकाल्नु सक्दैन, सबैको निकालिदिन्छु म, इन्टरनेसनल सब खेल खेलाडीको निकालिदिन्छु।
ल हामी अन्तिममा राजालाई के भन्न चाहनुहुन्छ तपाईँको राजालाई?
ल साथी हो। उहाँले एक महिना भयो डिप्रेसन औषधि खाँदा यो जुन भाइरल भएपछि मान्छेले उसलाई उहाँलाई अपराधी तत्त्वले हात खुट्टा बाँधेर रातभरि कुट्या पनि हो तपाईँलाई अपराधी तत्त्व
हेट तपाईँ यार मान्छे, हेट हट तेरिका तपाईँ यार,
कसले?
धुलै हाने
हावा हावा कुरो क्या त्यो हावा कुरो दिएन भने जोनसिना साथी भन्दै अब यहाँ।
अब प्रुफ सत्य त बोल्ने हो नेपालमा सबै डिप्रेसन छ, अलिक पैसा नभएर ऋण लाएर अनि क्या।
ल यति भन्दै हामी चाहिँ बिदा हुन चाहौँ। म चाहिँ डिप्रेसनमा जान चाहन्न। हेर्नुहोस्, मलाई धेरैले पनि सल्लाह सुझाव दिइरहेछ, कुमारको सङ्गत कम गर्नु होला, नभए कहाँ लगेर खाल्टोमा हाल्छ होइन। नेपाली ब्रोको सङ्गत एकदम कम गर्नु, नभए मलाई खाल्टोमा लगेर हाल्छ भने मलाई अग्रिम जानकारी भइसक्यो भन्दा दुईचोटि लगेर त हालिसक्यो, एकचोटि राजाबादीको जुलुसमा, एकचोटि लगेर उहाँ के अरे भत्किया पुल होइन, भत्किया पुलमा, अब तिनचोटि पालामा 100% कहाँ लगेर
अनि आफू जस्तै बनाउँछ, आफू जस्तै बनाउँछ, काल हाल्छ।
यो चिन्नु भएन यसलाई, चिन्नु भएन
हाल्छ जोनसिना होइन, देखाइदिनु त उहाँ जनतालाई।
जनसेना साथी, जनसेना साथी चिन्नु चिन्नु होइन,
तपाईँ चाहिँ तिन कुनेमा जाने अनि दुई चार भाटा खायो भने चाहिँ हँ गएर मौसुल चामल खायो भनेर चाहिँ तपाईँले उहाँले भन्नुभयो यो त साँच्ची छ नि संसारमा
हो
सिका हो, अरूले सिका
होइन, सिकायो भनेर पाइन्छ, पाइन्छ
सिका त सिकाएकै होइन, त्यत्रो कुरा सिकाउँछ।
झुक्याएर हाने हो, झुक्याएर।
सिकाएर।
ए तपाईँ
अनि अहिले चाहिँ अस्ति म पनि गएँ, ल मानिलिनु ल म नै अब उहाँले लानुभयो विज्ञापन छ, ल जाउँ हामी दाजुभाइ, ल यसो 5 मिनट प्रचार गरेर आउँ भनेर गएको, ल अगाडि लर त 17-18वटा मिडियामा लर उहाँ नै हो राजावादी भनेर मतिर खप्पै
त्यसरी तपाईँ भाग्नुभयो भने
भाग्ने सीमै छोडिनु, पछाडि नहेरी कुद्यामा भाग्ने कुरो छोड्नु। त्यही भएर मलाई चाहिँ सबले के भन्छ,
मैले फसाउनु
मैले भनेको पिट्नार साले आर्जेको
नेपाली ब्रोको सङ्गत एकदम कम गर्नु, कहाँ लगेर खाल्टोमा हाल्छ थाहा छैन।
अनि
फेरि जसले मेरो सँग गर्छ उसले जीवनमा मलाई छोड्दैन। म स्वच्छ मनको निर्मल।
अस्ति तपाईँहरूलाई नयाँ घटना थाहा छैन, अझ यो नयाँ घटना सुन्नुभयो भने तपाईँहरू छक्क पर्छ।
के खुलाइदिनु त, घटना खुलाइदिनु त, घटना खुलाइदिनु त।
यहाँबाट सर गयौँ हामी घटेकुल के अरे नाम भत्किया पुल। अब यो समयको अब माग अनुसारले चाहिँ एकदम बिहानदेखि बेलुकासम्म कसरत बढी छ अहिले, जे पाए त्यही खान मिलेको छैन। अब फिटको लागि चाहिँ एकदम तयारीको अवस्थामा छु, त्यसको लागि चाहिँ ज्यानलाई चाहिँ एकदम माया गरेर एकदम 100%मा चाहिँ एकदम सकेसम्म गरेको छु मैले।
अहिले ज्यानलाई एकदम मेन्टेन गर्दै हुनुहुन्छ। अहिले के खानुहुन्छ र कति खानुहुन्छ त्यो जस्तै ज्यानलाई अलिकति डाइट साइट हुन्छ नि
अहिले चाहिँ अब वास्तवमा भन्नु नै पर्दाखेरि चाहिँ तेलहरू भएको, नुन मसला के अरे मसलाहरू धेरै भएको चाहिँ चिजहरू मैले खान पाएको छैन जबदेखि यो कुरा आएदेखि चाहिँ। अहिले चाहिँ एकदम उसिनेको चिजहरू धेरै प्रायः जस्तो जेसुकै खाउँ, सब्जी खाउँ, मासु खाउँ, अन्डा खाउँ होइन, हरेक चिजहरू चाहिँ त्यसमा एकदम प्राथमिकता छ अहिले चाहिँ।
गेमको लागि। भनेपछि तपाईँले त एउटा बोका पनि सिँगै खान सक्नुहुन्छ जस्तो लाग्छ तपाईँ जाने हेर्दाखेरि त।
यस्तो हो। अब यो बोका सिँगी खाने चाहिँ मेरो त्यति तागत छैन होला होइन, जस आइपऱ्यो भने चाहिँ छोडिन्न
बगाएको तलको चाहिँ खानुहुन्छ भनेदेखि अब खायो रात खाने खायो त
त्यो त सबैले खानुहुन्छ नि, त्यो त सबैले खान्छ नि त्यो त।
होइन। त्यो जस्तो अमूल्य चिज संसारमा केही छ त?
अनि यो त ज्यान दुखाइ ढाँड दुखाइ बिर्साउने चिज हो त्यो त।
हो। हेर्नु प्रसङ्गहरू सिक्न पऱ्यो नि।
त्यही चिजले एउटा चाहिँ हाम्रो उहाँ बाहिर, त्यही चिजले एउटा हाम्रो चितवनमै कहाँनिर त्यही चिजले चाहिँ कति भाइरल भएको छ।
त्यही त, त्यो त एकदम जिनिस हो कि त्यो त।
होइन मैले त भने अस्ति मुटुको जाँदाखेरि हामीले तिनीहरू ह्याकुलहरू खायौँ, उहाँले चाहिँ त्यही सामान्य खानुभएको थियो, त्यही भएर यसो राखिदिइहालेँ दर्शकको माग अनुसार होइन। किन यत्रो ज्यान बढ्यो, किन टाउको ठुलो भयो होला फेरि मान्छेले। उहाँले राजखानीमा बढी अलिकति बरु एउटा होइन दुई तिनवटामै बरु झ्याप्पै दुई प्लेट जति अन्डा त अस्ति खुवाएको एक प्लेट हानिदिनु, म त बेहोस छु।
एक किलो त नर्मल हो त्यो त होइन।
राजाबादीमा जाने यहीँ हो फेरि ल्याम्मा खाएर भाग्ने वहीँ हो फेरि।
यस्तो कुरा न राजा कुरा नगर्नु नि तपाईँ यार, राजा कुरा नगर्नु तपाईँ यार।
मान्छे एमालेको हुनुहुन्छ ला एक क्यारेट अन्डा सर उहाँले।
तपाईँ राजावादी हो?
होइन म त राजावादी, अब मलाई उहाँलाई सुन्नु मलाई कहाँ सोधिरहेको छ नि।
अनि तपाईँ अस्ति आन्दोलनमा जानुभएको रहेछ, राजावादी आन्दोलनमा।
त्यहाँ चाहिँ अब फ्यान फलोहरूले चाहिँ त्यहाँ अब कस्तो भने धनेश्वर अटोमोबाइलमा चाहिँ अब गाडीको विज्ञापन दह्रो भइरहेछ, बिक्री भइरहेछ, अनि हामी यहीँ छौँ, दुई चारवटा गाडी त्यहाँबाट हामी पनि किनबेच गर्नु पऱ्यो, यता पश्चिमतिर लानु पऱ्यो भनेपछि फ्यान फलोहरूलाई भेट्न गयो। अनि जाने खेलामा कस्तो भने अब पत्रकारले झ्याप्प समातेर भित्र लगेर अब राजावादी बनाइदिनु भयो। अब मेरो सोच त अर्कै थियो, म बिजनेसमा हिँड्ने मान्छे, मार्केटिङ म्यानेजर, अब लगेर झन्डा उडाएर त्यहाँ घोडा समातेर लगेर अब मलाई बोल्न लगाएपछि मैले के सोचेँ भने देशमा भ्रष्टाचार बढिरहेको, अब आमूल परिवर्तनलाई जेनजीले गरेको कामलाई सल्युट छ र अब यो जेनजीले पनि माफा मारेन, अब राजा चाहिन्छ कि भनेर मैले पनि राजालाई एकचोटि चान्स दिउँ त भनेर चाहिँ मैले त्यो नेतृत्व गरेँ अगाडिबाट।
तपाईँ अनि त्यहाँनिर चाहिँ त
उहाँ चाहिँ पछाडि उहाँ अन्डा एक
होइन, राजावादी नै हो,
राजावादी नै हो
क्रेट खाएर पछाडि भाग्ने भयो,
राजावादी नै हो, राजावादी
तपाईँ, राजावादी नै हो अरे मैले भन्नु।
हँ सर, अन्डा एक क्रेट खाएर भाग्ने भयो, राजावादीको अन्डा खाएर फेरि भाग्ने,
नै हो।
हेर्नु त तपाईँले यस्तो गलत आरोप लाउनु।
अहिले यस्तो होइन गलत कुरा, म गएकै छैन त कहाँबाट चाहिँ उहाँले चाहिँ अब ल सुन्नु त यहाँ अब ल हेर्नु
मासु र भात चिकन र भात, भातको त पैसै तिरेन अझसम्म
तपाईँ जानुभएको छ राजावादीमा?
अब गएको छैन म, देख्नुभयो र हजुरले।
अनि मैले देखिनँ।
अनि
तपाईँ जे पाए त्यही बोल्ने विचार मलाई राजावादी होइन।
होइन। यस्तो अब उहाँलाई यस्तो छ, उहाँ चाहिँ अब
अस्ति मलाई एउटा विज्ञापन छ भनेर जाउँ भनेर उहाँनिर सामखुसीमा 5 मिनट त्यत्तिकै यत्तिकै मिडिया हेर्नु त, जता पनि भाइरल मात्रै।
भागेर आउनुभएको छ।
यस्तो भागे तपाईँको बाइक छोडेर म गङ्गबुमा आएर बसेको म, त्यस्तो अवस्था बनाइदिएँ उहाँले मलाई।
गलत ठाउँमा लानुभएको छ उहाँले।
गलत रे, एकदम महागलत ठाउँमा लानुभयो।
तपाईँ त्यस्तो गर्ने विचार सोझो मान्छेलाई।
कहाँ छ म बाहिर उहाँ धनेश्वर अटो मलाई बेच्नु परेन, भित्र पेन्ट नलगाएर कटुमा आएर साउलेमा एक ड्रम पानी हालेर सिन पानी लगाएर दुईवटा रेडबुल खाएपछि उसमा अलिक कन्ट्रोल भयो, नत्र सबै हान्ने रिसमा आएर त्यो प्रेसरमा आएर
ल ठिक छ, त्यो कुरा हामी पछि गरौँ ल। जस्तै तपाईँले अब राजावादी भन्नुभयो उहाँलाई होइन, जस्तै तपाईँलाई राजा चाहिँ राजा तपाईँलाई मनपर्छ भने राजा चाहिँ तपाईँ राजावादी हो कि होइन?
कुरा गर्नु उहाँलाई।
यस्तो हो, म राजावादी होइन, तर राजा चाहिँ किन वादी होइन भन्दाखेरि चाहिँ अब हामीलाई जनतालाई मात्रै मैदानमा उत्राउने, अब महाराज धिराजहरू चाहिँ सबैजना चाहिँ दरबारभित्र बस्ने होइन।
कुर्सी।
अब हामीले चाहिँ लगेर ट्याप लगेर राखिदिने त्यस्तो त हुँदैन नि त। उहाँको नि एउटा कुनै न कुनै वंश त हामीसँग मैदानमा आउनु पऱ्यो नि, होइन र? कुनै न कुनै एउटा परिवारले चाहिँ कुनै पनि अब हुन्छ, अब हामी सबैजना मिलेर जाउँ। राजावादीमा पनि 4 5वटा चाहिँ त्यहाँ भित्री भित्री कमिटी रहेछ, अस्ति मैले पनि त्यो कुराहरू बुझेँ। राजा भनेको सबको साझा हो होइन। देशको अनुसारले, देशको माग अनुसारले राजा जरुरी छ, किनभने भ्रष्टाचारी गर्दा नि फ्री भयो, मारकाट गर्दा नि फ्री भयो, बलात्कार गर्दा नि फ्री भयो। हाम्रो देशमा हरेक चिज जेसुकै गर्दा पनि फ्री भएको कारणले हाम्रो देशमा राजा एकदम आवश्यक छ। छ भन्दैमा चाहिँ तपाईँको चाहिँ एउटै राजाको पार्टीमा चाहिँ हाम्रो महाराज धिराजको एउटै पार्टीमा चाहिँ, पार्टी नभनौँ, उहाँको महाराज धिराजको चाहिँ भनौँ न कुरामा चाहिँ 4वटा 5वटा राप्रपा रहेछ, साई शक्ति रहेछ, अरू 2-3वटा पार्टीहरू रहेछ। त्यो कुरा नगरिकन सबै मिलेर जाने भए हामी साथ समर्थनलाई त्यसको लागि भोलि नै रेडी थियो, आज नै रेडी छौँ भएको कुरो। तर हामी मात्रै मैदानमा जाने भए म चाहिँ हस्त नमस्ते
जस्तै नेपाली ब्रोले त यहाँ अगाडि पनि त्यो भाटा खाएको कुरा त अहिले पनि मिडियामा छ भिडियो होइन, तपाईँको त्यो डामहरू निलडामहरू अहिले पनि देखिन सकिन्छ। तपाईँ त्यहाँ देखायो म चाहिँ राजावादी होइन भन्नुहुन्छ, फेरि तपाईँ राजावादीकोमा चाहिँ फेरि पुग्नु भएछ, फेरि अलिकति यसो दाना पानी आएर हो
यस्तो हो, राजाको पर्सनल झोले होइन म, हेर्नु म त
हुनसक्छ।
तपाईँलाई चाहिँ दाना पानी राम्रै आयो अरे भन्ने सुनेको थिएँ कि
देश जनता नरेश र आमूल परिवर्तनको लागि देशले नेतृत्व खोजेको ठाउँमा म एउटा खम्बा हो, उभिने खम्बा हो। र मेरो फ्यान फलोहरूले, मेरो साथीभाइहरूले उभिन पर्छ। तपाईँले उभिएर देशमा केही परिवर्तन हुन्छ भने चाहिँ म ज्यान दिने मान्छे हो। अब तपाईँले यो वादी ऊ वादी भनेर पर्सनल कुरा मात्रै मलाई डिबेट नगर्नुहोस्। अस्ति पनि इन्टरभ्यूमा बुढीलाई त के अरे बुढीलाई चाहिँ तपाईँले त के अरे मिलाउन नसकेर कहाँ राजा के देश मिलाउँछ पर्नु भन्नुभयो मलाई।
त्यो पनि ठिकै हो, त्यो कुरो
सही कुरा गरे त होइन,
अब त्यो
हो, त्यो कुरो सही हो।
सही कुरा हो त।
अब बुढी
अनि कहाँ गएर त्यहाँ भाषण दिनु गएको त? मलाई उहाँ के अरे गङ्गापुमा चोकमा चाहिँ के कुन बर्गर हाउस के अरे त्यसको प्रमोसन छ, हामी चाहिँ गएर त्यहाँनिर जाउँ भनेर ल्वात्तै यता खत्तम
राजावादी आन्दोलन लग्यो, तपाईँलाई राजावादी बनाइदियो।
बन्यो बनाएन।
त्यस्तो सिधा सादा मान्छे
अब भावनै फेरि बनाइदिनु भयो भने उहाँले भावनै निकालिदियो, अब
राजावादी हो नि,
राजा।
भावनै निकालिदिनु भयो भने
देशमा आमूल परिवर्तनको लागि राजा चाहिन्छ है।
अनि तपाईँ अस्ति राजालाई अनि तपाईँ यहाँ गरेर हुँदैन भनेर तपाईँ आफैको राजा कमेडी हान्ने
हो हो
त्यो त पत्रकारले सिकायो हो नि त नि, कहाँ थाहा ऊ वहीँ हुनुहुन्थ्यो साइडमा भन्थ्यो नि त।
कहाँ पत्रकार सिकाउने तपाईँलाई आफै भने
पत्रकारले सिकाएको नसिकाएको भन्दा पनि त्यो सोचेर बोल्नु पऱ्यो नि त।
होइन, त्यो मलाई क्यामेरा अन भन्ने थाहा थिएन, तपाईँ थियो त साइडमा,
त्यही हो नि, त्यही हावा अनि तपाईँ
साइडमा थिएँ त म, त्यो झुका भनेर अनि मैले भनेको छु नि त त्यो
त्यो झुक्क्याएको होइन त पत्रकारले। नहाल है भिडियो, नहाल भिडियो, भिडियो नहाल, भिडियो नहाल, भिडियो नहाल भन्दा फाप्प हालिदिएर होइन त।
त्यो होइन, अगाडि नै हाम्रो अफिसमा गएर बोल्नु
अस्ति तपाईँको मेरो बिल्ला भएन, सल्लाह गरेर भिडियो नहाल भनेको त्यही हालेर मरेछ।
तपाईँ त्यो बेलाको होइन क्या, त्यो
त्यही भएर
तपाईँ अस्ति कसले गर त्यो थाहा भएन कि तपाईँले त्यो अगाडि हाम्रो अफिसमा आएर तपाईँले आफै भन्नुभयो त्यो राजा भन्ने कुर्सीमा पनि यहाँ गरेर मात्रै हुन्छ, राजा भनेपछि आउनु पऱ्यो भनेर तपाईँले भनेको भिडियो यहीँ छ अहिले पनि।
त्यो त अब उहाँले पनि भन्नुभयो, अब मनुष्यले चामलको भात खाएर हुँदैन, राजाको कुनै पनि अब फ्यामिलीहरू 77 जिल्लाबाट एकवटा नेतृत्व गर्नु पऱ्यो, 24 घन्टाभित्रमा हामी राजा ल्याउँछौँ भनेर त उहाँले भनिसक्नुभयो कि है।
उहाँ थिएन हुनुहुन्थेन त्यो बेला हो, तपाईँले त्यो भन्नुभयो
त्यो यस्तो कुरा हावा कुरा नगर्नु यार, है म जान्छु है, यो कुरा नगर्नु है, होइन यो हावा कुरा
होइन? ठिक छ, ठिक छ। उहाँले म राजा भयो भने चाहिँ भन्नुभयो होला नि त उहाँले।
उहाँ राजा भयो भने 24 घन्टाभित्र आउँछु भन्नुभएको नि।
होइन, म राजा हुने हैसियतको छैन, भएको कुरो होइन।
तपाईँ पृथ्वीनारायण शाहले देशले चाहिँ
राजा तपाईँ राजा हो नि, हामी
सुन्नु सुन्नु होइन, म
यसो त
घरको राजा, हामी आफै राजा हो नि।
राजा त राजै हो, तर जनता र हाम्रो सबैको लागि चाहिँ म राजा हो।
पृथ्वीनारायण शाहले आर्जेको देशमा पनि नागरिकता लिने राजा होइन भने त फटा मान्छे हो तपाईँ।
तर
होस् ए सर एक ड्रम पानी र सिस्नो ल्याउनु त लगाउनु पऱ्यो।
लहर होइन त प्रमोसन छ भनेर उहाँनिर गङ्गोपुत्रोको भनेर किन सामको सिकाएको भनेको त त्यहाँनिर त पुरै झन्डा हल्लाएर माइकमा लगेर उहीँ बोल्छ भनेर लम्मै लाएर त्यो आफैले भेट्ला होइन फेरि।
ओ पूजन सर एक ड्रम पानी र सिस्नो ल्याउनु त। पृथ्वीनारायण शाहले राज्यको देश नेपाल एकीकरण राजाले
अन्त कसले होइन भनेको छ त त्यो कुरा?
अनि राजा भएको देशमा पनि राजा नमान्ने हुन्छ?
त्यो तपाईँ राजा खोइ कहाँ छ राजा,
राजा नमान्ने भनेर त्यो कुरो छैन। खोइ राजा खोइ
शीतल निवास दिनु भन्ने राजा
कहाँ छ राजा? त्यो राजा त हामी पनि घरको राजा हो त, सबै राजा।
शीतल निवास, शीतल निवास, शीतल निवास भनेको छ, मान्छे लहर खाल्टोमा हालेको छ यार।
उहाँले दान पनि राम्रै आएको छ उहाँलाई।
नाना पानी त मासु र भात चाहिँ हाने जस्तो लाग्यो
ए अनि मासु भातमा हिँडिदिने हो।
मलाई थाहा छैन।
हो।
म त बरु आफू भोग अरूलाई दिने मान्छे हो, उहाँले कसरी बुझ्नुभयो?
तर हुन त तपाईँ अस्ति 2 किलो अन्डा चाहिँ झोला हालेर ल्याएर भन्ने हल्ला चाहिँ चलाएको थियो
त्यो त यस्तो हो, उहाँको
झोलामा होइन ज्याकेटमा पोको पारेँ।
ए ज्याकेटमा बोकेर ल्यायो
खाने भयो गेम आउँदा झुक्क्याएर मेरो गेम आउँछ भनेर आन्दोलनमा जान्छु भनेर लम्बा
होइन, उहाँ त भागिहाल्नु पऱ्यो।
मलाई देख्नुभयो त छैन नि हजुरले, छ भने भन्नुहोस् है।
छैन छैन
अन्डा खाएर भाग्ने भयो।
तपाईँहरूले त होइन, तपाईँहरूले त देख्नुहुन्छ यो कुराहरूमा होइन।
तेरो देश जनता नरेश र जनता देशले चाहेको खण्डमा राजा चाहिँ आउनुपर्छ है सर, त्यो हल्ला
राजा चाहिँ कुन राजा हुने हो?
यस्तो हो राजा,
राजा चाहिँ कुन राजा?
ज्ञानेन्द्र सरकै आउने होला नि उहाँलाई सोध्नु कुन आउँछ भने त
तपाईँले अस्ति भाटा खाएको बिर्सिनु भयो?
राजाले भाटा हाल्यो भनेर कस्तो कुरा
तपाईँले भाटा खाएन थियो राजावादी आन्दोलनमा?
त्यो त अब आन्दोलनमा कसले हान्यो के हान्यो त्यो अपराधिक तत्त्वहरूले नबुझेर हान्यो।
तपाईँ त्यो
यस्तो हो, हाँस्ने भन्ने जरुरी छैन यसमा।
हजुर
राजा भनेको हाम्रो साझा हो।
हजुर आउनुहुन्छ।
जय नरेश जय देश हो। उहाँ हुनुभएको पहिलाको देशको इज्जत र अहिलेको इज्जतमा आसमान जमिन फरक छ, यो सबैले मान्नुपर्छ। तर गणतन्त्र आएर पनि देशलाई धेरै इज्जत र मान मिलेको छ, तर चलाउने मान्छेहरू सही ठाउँमा पुगेन, चलाउने तरिका भएन होइन। हामीले पनि माओवादी कालमा मेरो पनि रेकर्डहरू धेरै नै होला होइन, पुरानो रेकर्डहरू।
अब उहाँलाई पनि बनाउनु पर्ला जस्तो, ज्यान पनि ज्ञानेन्द्र सर छ, टाउको पनि देखेको छ।
अब तपाईँको त्यहाँपछि चाहिँ हावाको नहन्नु यार तपाईँहरू, उहाँसँग हाम्रो तुलना नै नगर्नु न।
राँगो धादिङको राजा बनाइदियो कि उहाँलाई।
म के कुरा गर्छु तपाईँ के भन्नुहुन्छ यार, यस्तो होइन, त्यस्तो हुँदा नि हुँदैन, हुँदैन हुँदैन।
हामी सबै राजै हो क्या, हामी सबै राजा।
सब हामी राजा हो, तर उहाँ महाराजा, महाराजातिर वीर विक्रम ज्ञानेन्द्र शाहदेव भनेर
हामीभन्दा ठुलो, हामीभन्दा ठुलो।
अनि नेपाली बुरो बन्दिनु नि देखा राजा।
उहाँलाई मानिन्छ।
अब देखा नेपाली बुरो चाहिँ अब म राजा बन्नु पऱ्यो भने आन्दोलन गर्नु नि त तपाईँले,
अब यस्तो हो, यो यस्तो हुन्छ, अब असम्भव कुरा गर्नुहुन्न।
होइन? तपाईँ राजा
अब
राजालाई यो अस्ति तपाईँले त्यो भन्नु हुँदैन नि त।
हुने त।
तपाईँ चाहिँ तिन कुनेमा जाने अनि दुई चार भाटा खायो भने चाहिँ हँ गरेर माउसुल चामल खायो भनेर चाहिँ तपाईँले उहाँले भन्नुभयो यो त साँच्ची छ नि संसारमा
हो भिडियो
सिकायो हो, अरूले सिकायो,
होइन। सिकायो भनेर पाइन्छ, पाइन्छ
सिका त सिकाएकै होइन, त्यत्रो कुरो सिकाउने।
झुक्याएर हाने हो, झुक्याएर।
सिकाएर। अनि अहिले चाहिँ अस्ति म पनि गएँ, ल मानिलिनु ल म नै अब उहाँले लानुभयो विज्ञापन छ, ल जाउँ हामी दाजुभाइ, ल यसो 5 मिनट प्रचार गरेर आउँ भनेर गएको।
ए तपाईँ
ल अगाडि लर त 17-18वटा मिडियामा लर उहाँ नै हो राजावादी भने मतिर खप्पै
त्यसै तपाईँ भाग्नुभयो भने
भाग्ने सीमै छोडिनु, पछाडि नै कुद्यामा भाग्ने कुरो छोड्नु।
मैले
त्यही भएर मलाई चाहिँ सबले के भन्छ,
उहाँले फसाउनु
भनेको पृथ्वीनारायण शाहले आर्जेको
नेपाली ब्रोको सङ्गत एकदम कम गर्नु, कहाँ लर खाल्टोमा हाल्छ थाहा छैन।
अनि
फेरि जसले मेरो सँग गर्छ उसले जीवनमा मलाई छोड्दैन। म स्वच्छ मनको निर्मल।
अस्ति तपाईँहरूलाई नयाँ घटना थाहा छैन, अझ यो नयाँ घटना सुन्नुभयो भने तपाईँहरू छक्क पर्छ।
त्यो खुलाइदिनु त, घटना खुलाइदिनुहोस् त।
यहाँबाट सर गयौँ हामी घटेकुल, के अरे नाम भत्केपुल। भत्केपुलमा हाम्रो एउटा सोल्टीको क्याफे रहेछ, उहाँ र उहाँको गेम रहेछ, पन्जा लडाइँ होस् या के वाद विवाद के गेम रहेछ। त्यहाँदेखि सर र मलाई लिएर जानुभयो, ल दार्जिलिङ राँगो आयो, अब राँगोसँगै भिड्नु भनेर उहाँले चाहिँ ल हेर्नु त त्यहाँ पनि ल र मलाई खप्लकै।
तपाईँ कसलाई भिडाइदिनु? तपाईँ उहाँ नसकेर तपाईँलाई भिडाइदिनु भयो
अब सक्नुभयो सक्नु भएन उहाँको कुरा हो, तर मलाई ल र ख्वाप्पै
होइन? त्यो उहाँले नसकेर तपाईँलाई भिडाउनु भयो त, सक्नु भएको त आफै भिडिहाल्नुहुन्थ्यो।
म हारे भए मेरो धादिङको के हुन्थ्यो होला इज्जत।
तपाईँले जित्नुभयो त्यहाँ, अनि
अब उहाँ छ साँच्ची, अब जित्नुभयो कि हार्नुभयो उहाँबाट सोध्नु।
जित्नुभयो जित्नु भएन भन्नु त?
अब
त्यो यस्तो छ, अब गेम जित्नुभयो हार्नुभयो भन्दा नि अब तिन फेजमा भएको थियो, तिन फेजमा हुन्थ्यो, दुई फेजमा चाहिँ उहाँले जित्नुभयो, एक फेजमा उहाँले जित्नुभयो,
सही कुरा बोल्नु न,
हो
हावाको न हावाको न तपाईँ उहाँले एकचोटि जित्नुभयो त,
दुईचोटि चाहिँ तपाईँ जित्यो हो। यसो जे अब जित्नु चाहिँ
सही कुरा बोल्नु भन्नु न।
सक साँचो हेर्दाखेरि होइन कि साँच्चीकै जिते हुनु पऱ्यो कि त्यसमा पनि ड्र भयो?
हेर्दाखेरि चाहिँ उहाँले जित्नुभएको हो, साँच्चीकै जित्नुभएको हो। रिङमा त लड्ने कुरा भइसक्यो।
अन्त रिङमा त लड्ने कुरो त पछि कुरा भयो, अस्तिको कुरा चाहिँ।
तर जे होस् अब हाम्रो तेन्जिङ तामाङ भाइ ट्रेनिङ गर्दै हुनुहुन्छ, उहाँ रेस्लिङ ट्रेनिङ जिम सिम गरिरहनु भएको छ। ज्यान त खतरै थियो, तर उहाँले लास्टमा चाहिँ हाँपेर पाता नै यसो यसो गरेर हस्पिटल जाने स्थितिमा चाहिँ प्रश्न काट्नुभयो। अनि मैले के सोचेँ भने त्यो खास हाम्रो गेम थिएन, त्यो एउटा इन्टरटेनमेन्ट थियो, गेम चाहिँ हुन्छ, गेम
एउटा इन्टरटेनमेन्ट हो, उहाँलाई सम्मान छ, उहाँ पनि मेरो अब साथी नै हो होइन।
खेलाडी हो। अब उसले गेम खेल्छ, उसले रिङमा खेल्दैछ उसले गेम।
अब मेरो साथीहरूको साथी हो, उहाँहरू पनि गेम हुनुहुन्छ। रिङमा चाहिँ हाम्रो नेपाली ब्रो र हाम्रो तेन्जिङ सोल्टीको चाहिँ गेम हुँदैछ। अब यो हुँदैछ, अब उहाँ नेपाली ब्रोलाई
ए नेपाली बुढो छ उसको हुने
तर त्यो हाम्रो फिटमेनले फेरि अमेरिकाबाट हाल्दैछ शानदार जित भनेर, अमेरिकाबाट उहाँको न्युज अमेरिकाबाट आएको थियो, अमेरिकाबाट न्युज आएको थियो, आउँदाखेरि धादिङ राँगो शानदार जित भनेर आएको थियो।
एकदम गाह्रो छ अहिले। कसले हाल्यो, अब कताबाट तान्नुभयो होइन, कसरी तान्नुभयो, न्युजबाट आएको थियो उता बाहिरबाट पनि। अनि त्यही भएर चाहिँ अब
अब यस्तो हुन्छ, अब लाज मान्नै पर्दैन। मैले पनि कति गेम हारेको छु यार, गेममा हारजित भइहाल्छ नि, त्यो जित्नु ठुलो कुरो हो र सहभागी हुनु ठुलो कुरो हो नि।
त्यही त भन्दैछु त मैले, तपाईँले त साँच्ची कुरो त बताइदिनु पऱ्यो नि त। उहाँ देशको यत्रो लाखौँ लाख मान्छेले चाहिँ हेर्छ, त्यो ठाउँमा त तपाईँ अनि दुईचोटि तिनचोटि भनेर त्यस्तो कुरो गर्नु भएन नि त। सही साबिक कुरा तपाईँले निकाल्नु पऱ्यो। हुँ मात्रै गर्नुहुन्छ तपाईँ।
जस्तै कतिले चाहिँ के भन्नुभयो भने जस्तै कतिले चाहिँ नेपाली ब्रो आँटिलो मान्छे हो पनि भन्छन् कमेन्टमा होइन।
आँटिलो हो।
अनि यहाँ सुन म यो प्रसङ्ग जोड्दैछु क्या। अनि कतिले भन्छ नेपाली ब्रो चाहिँ भाइरल हुनलाई चाहिँ बोल्छ पनि भन्छन् कतिले होइन। जस्तै यो तपाईँले जुन कुरा भन्नु जस्तै रबिन्द्र ढाँटसँग अस्ति खेल्छु भनेर तपाईँले गफ हान्नुभयो होइन। जस्तै कतिले यसको यो बोली पनि म्याच हुँदैन, यसो बोल्न पनि सुहाउँदैन भन्छन्।
होइन, ऊ त यस्तो नि त, उता उसले रबिन्द्र ढाटको त कम्पनी रहन्छ नि त नेपालमा, त्यो उसले खेल्ने कम्पनी रहन्छ।
उहाँ कम्पनीबाट खेल्ने होइन कि उहाँ त देशको लागि खेल्ने हो।
उहाँ त यस्तो हो, देशको लागि उहाँ इन्डिया बस्नुहुन्छ, इन्डियामा सिक्नु भएको छ, इन्डियामा खेल्नु आएको, उहाँ नेपालसँग कुनै सहकार छैन।
होइन उहाँ त नेपालबाट खेल्नुभयो, नेपालको प्रतिनिधि गरेर खेल्नुभयो।
नेपालको नागरिक हो, नेपाल खेल्नु तर इन्डियामा सिक्नुभएको। त्यो उहाँले खेल्ने के गेम रे त्यो?
उहाँले बक्सिङ
बक्सिङ होइन, अर्को के हो त्यो, मोइथाई के होइन के समथिङ, त्यो नेपालमा छैन अरे, दर्तै छैन अरे, एकजना साथीले भन्नुभएको उहाँले खेल्ने त्यो।
के हो तपाईँले बुझ्नुभयो?
त्यो मैले बुझेँ मैले, र उहाँको म रेस्लिङ फिल्डको, उहाँ अर्कै फिल्डको, र हाम्रो केमिस्ट्री मिलेन। त्यही भएर अब उहाँले रेस्लिङ खेल्ने भए ट्रेनिङ गरेर आउनुपर्छ मसँग खेल्नलाई। म उहाँको त्यो के गेम हो उहाँ खेल्ने, मैले ट्रेनिङ गर्नु पऱ्यो, नत्र भने गेम हुँदैन उहाँसँग।
तपाईँले त सिक्नै सक्दैन होला नि त अब त्यो त।
अब यस्तो हो विश्वमा अब
हेर्नु त उहाँले त हेर्नु त इन्डियालाई जितेर चाहिँ यत्रो कीर्तिमान राख्नुभयो।
उहाँले इन्डियालाई, मैले त होइन
अब उहाँ भनेको उहाँ हो कि
अनि त्यही त उहाँ मिल्छ त सुहाउँछ त
ए सर, उहाँले इन्डियालाई जित्नुभएको, यता सुन्नु
ए कहाँ त्यस्तो हुन्छ?
उहाँले
सुन्नु, उहाँ
हावा तपाईँले त्यही हावा कुरो नगर्नु
बोल्न सुहाउँछ त उहाँसँग
होइन, उहाँ इन्डियालाई यहाँ सुन्नु, इन्डियालाई त मैले 4 चोटि हराइदिएको छु।
भने म कति सम्झाउँछु, हावा कुरै नगर्नु के।
म त अमेरिकासँग खेलेको मान्छे, अमेरिकासँग।
यो कुरो पत्ता हुन्छ तपाईँ?
खै अब उहाँले भन्नुभएपछि त नपताउने कुरा पनि भएन, फेरि पताउँ भन्दा पनि गाह्रो छ फेरि।
हेर्नु त उहाँले रबिन्द्र ढाँटसँग खेल्छु भनेर सुहाउँछ त उहाँले?
त्यो त असम्भव कुरा हो।
उहाँले खेल्न चाहेर हुन्छ त उहाँले खेल्दै खेल्दैन होइन।
अहिले उहाँको कुरा र अहिले मेरो कुरा उस्तै उस्तै भइरहेछ अहिले।
अनि त्यही त होइन उहाँले सुहाउँछ त बोल्न सुहाउँछ त है।
अलि यति यस्तो कुराहरू चाहिँ अहिले उहाँ चाहिँ जे भयो नि हाम्रो, उहाँ पनि इन्टरनेसनलै हो, तर उहाँ पनि उहाँ र उहाँमा किन फरक छ भने उहाँको भनेको यस्तो हो नि त, इन्डियासँग खेले पनि देशको नाम त राखेको छ नि।
उहाँ त अमेरिकासँग खेलेको छैन नि, इन्डियासँग खेलेको मध्यहरूसँग। फर्स्ट गेम मैले इन्डियाको राज्य महिला देखाएको, मैले जेबी कुल भिडियो त अनि छ त तपाईँको कति 11 कि 12 मिलियन छ त युट्युबमा छ त अनि।
तपाईँले अमेरिका चाहिँ कोसँग खेल्नुभयो? खोइ त्यो भिडियो खै छ? केमा छ खासमा? कहाँ कहाँ खेल्नुभयो तपाईँले त्यो भिडियो चाहिँ?
कहाँ हेरेर सबै कुरा मिडिया ल्याएर भन्नुपर्छ होइन, सबै कुरा ल्याएर भन्नु जरुरी छैन।
भिडभुन्डु मण्डपमा हो क्या?
अनि मिडियामा त भन्ने कुरो त अनि कहाँ भन्ने त, अन्त त भन्नै मिल्दैन नि।
मान्छेलाई बिल्ला पार्ने कुरा नगर्नुहोस्।
होइन होइन, उहाँले खेल्नु भएको छ, त्यो मैले पनि दुई चारवटा भिडियो हेरेको छु, अफ्रिकनहरू को कोसँग खेल्नु भएको छ होइन,
सुन्छु, यता सुन्नु, इतिहासको सुनेर सुन्नु, इतिहासको फर्स्ट रेकर्ड हो यो।
त्यो त अनि
यो कसैले पनि मैले फर्स्ट खेलेको हो कालेसँग, इतिहास हो। यहाँ हान्दैन 11 कि 12 लाख गर्दनमा हातेर,
उचालेर फाल्ने रहेछ, मैले नि हेरेँ हो। अब यो कुराहरू भन्दा पनि अब यो
साँच्ची तपाईँको त जोनसेना पनि साथी भन्ने हल्ला आइरहेको थियो एकचोटि होइन, के हो यो कुरो चाहिँ?
अब यस्तो हो एउटै फिल्डमा
रातभरि म हाँसेर यस्तो तपाईँको है, रातभरि हाँसेर म बिहान उठ्दा त हाँस, बुढीले किन हाँस्यो भनेर रात यहाँ शुद्ध बिहान उठ्दा नै हाँसिरहेको रहेछ क्या।
किन हाँस्यो तपाईँ त? किन हाँस्नु किन यो?
त्यही भिडियो तपाईँहरूले लिक गरे होइन, उहाँले होइन,
मैले गरेँ होइन, अरू खै कहाँ म होइन
हो, वहीँ हो त, फटाहा पत्ता
उहीँ हो, तपाईँकै हो, दुःख पीडा पनि हो होइन, तपाईँ नै हो त्यसलाई।
होइन होइन म होइन अरूमै हो। उहाँले जोनसेना
झुकाएर खेल्ने वहीँ हो त। तपाईँहरू
जोन्सिना तपाईँको साथी होइन भनेर फेरि हाम्रो प्रकाश गुरु हाँस्नु भएको आमा, त्यो सम्झेर एक नम्बर हाँस्ने त भइहाल्यो, दुई नम्बर उहाँलाई सम्झेर। तर उहाँको म्यानेजरसँग चाहिँ लिङ्क चाहिँ रहेछ है, म्यासेज उहाँले हाल्नु भएको छ प्रुफको लागि चाहिँ।
जुन यताबाट मेसेज चाहिँ हान्नुभयो उताबाट रिप्लाई आएन भन्ने कुरा होइन।
किन आएन भिडियो कलको कुरा देख्नु, भिडियो कलको कुरा देख्नु भने त नि,
रिप्लाई त मलाई पनि थाहा भएन मलाई।
अनि चाहिँ उहाँले
भिडियो कलको कुरा देख्नु भएन, भिडियो कलको कुरा भएको म्यानेजरसँग खेल्नुहुन्छ, जनसेनाको म्यानेजरसँग भिडियो कलको कुरा भएको तैँले हेर्नु भएन।
हजुर जोन्सिना छ होइन, त्यो तपाईँले हाल्नु भएको छ, मैले हालेको कुरा त हो, सत्यलाई सत्य भनिरहेको छु त।
सत्य कुरा बोल्नु नि यहाँ तपाईँ यहाँ।
खोइ कुन भिडियो कलमा जोनसेनाको म्यानेजरसँग भिडियो कल गर्नुभयो तपाईँले?
ल
होइन, उहाँले के के हाल्नु त भएको छ कि
कस्तो के के तपाईँले अनि
होइन उहाँले मेसेज चाहिँ गर्नुभयो अरे तर रिप्लाई आएन अरे भन्ने होला सुनेको, मेसेज सेन्ड भएन भने के हजुर?
त्यस्तो कहाँ हुन्छ, वाद कुरा नगर्नु, उहाँलाई थाहा, सबै कुरा उहाँलाई थाहा, उहाँले बुझ पसन्द भएको।
होइन, मलाई यो कुरामा चाहिँ मैले तपाईँले हालेको चाहिँ प्रुफ चाहिँ छ, मैले अहिले पनि भन्दैछु प्रुफ छ।
अनि तपाईँले अनि सुन्नु न, अनि कुरा भएको प्रुफ तपाईँले पाउनुभयो पाउनु भएन?
कुरा भएको चाहिँ थाहा भयो नि त, तपाईँले एउटा त्यो म्यासेजको चाहिँ हाल्नु भएको छ कि ओ
यो के हो यो?
खोइ यता देखाउनु न, क्यामेरा देखाउनु त, क्यामेरा
यता देखाउनु न, मैले
यो लिनु पहिले।
देखाउनु, क्यामेरा
चिने
को हो यो? को मान्छे?
होइन
जोनसेना म्यानेजर को देखा तपाईँले यार?
ए स्क्रिनसट गरेर जसको हाल्दै नि भयो। के हो को खै नाम खै
को देखा यो? को यो?
विश्वास आएन।
को हो यो? को मान्छे भन्नु नि, त्यो भन्नु न।
अनि यो को हो?
नाम सोध्नु न।
खोइ ध्यान देखाउनु।
फेरि पागल बनाउने काम गर्नुभयो उहाँले, फेरि
अनि को
जोनसेना बुढो
पागल बनाउने काम गर्नु।
यो को हो भन्नु?
ए भनेपछि जो
अनि तपाईँले कुनै गेम खेलेको ठाउँमा स्क्रिनसट गरेर तानेछ मेरो साथी हो।
यो को हो भन्नु? यो को हो यो?
तपाईँ यार
ओहो
अनि
यस्तो उल्लु बनाउनु भएन
भगवान्,
अनि सुन्नु, यो को हो यो?
क्या तपाईँले यार।
यस्तो हो क्या हामी त आज यस्तो स्क्रिनसट।
भिडियो स्क्रिनसट गरेर राखेर मेरो साथी भन्ने म्यानेजर भन्ने तपाईँ यस्तो हावा बनाउने मान्छेलाई।
ओ सर, ओ सर, यो जोन्सन हो कि, यो जोन्सन हो कि गाइस? साला है।
खोइ माथि भिडियो कल तपाईँ राखेको क्या फेरि? भिडियो कल जोड्यो तपाईँको फेरि?
यो को हो यो?
आमा, यस्तो आइडिया तपाईँ कसले सिकायो? एआईबाट बनायो तपाईँले? एआईबाट बनायो
यस्तो हो क्या, हामीले जनतालाई बेकुफ पार्नु हुँदैन भएको कुरो होइन।
यो हो कि भन्नु त?
हो।
अब यो तपाईँ कहाँबाट स्क्रिनसट गरेर को कुइरेलाई चाहिँ के गरेर गर्नुभयो अब के थाहा, अब यो आइएसआईले के के बनाएर हाल्यो।
यो
यस्तो कुराले हेर्नु भोलि चाहिँ एकदम गाह्रो अप्ठ्यारो पर्न सक्छ।
तपाईँ यार अनि हो
अब यो
यसरी उल्लु न त
यस्तै हाँसेको थिएँ म त्यो दिन जोन्सिना साथीभन्दा रातभरि यसरी हाँसेर पाएँ, जसरी अहिले हाँसेँ नि त्यसरी नै रातभरि हाँसेको छु म।
हो र। अनि
बिहान उठ्दा घाँटी सुकेको थियो क्या,
तपाईँलाई विश्वास आयो नि त नि, विश्वास आयो भन्नु त ल तेरिका।
यस्तो हावा हावा कुरो गरेर
खास तपाईँले यसरी बजारमा यो हावा कुरा बोल्नु कारण चाहिँ के हो सर? आज खुलाइदिनु तपाईँले यसरी
अब यस्तो हो
यो चाहिँ जनतालाई बताइदिनु पर्यो।
उल्लु बताइदिनु तपाईँ यो जनताले यति धेरै उल्लु बनाउनु कारण चाहिँ के हो भन्नु त? हामी अब पत्याउनु पर्ने बात त बनाइदिनु तपाईँले, अब हामी सोझो मान्छे होइन।
होइन, म पागल होइन, जनता अर्ध पागल छ नि। यो यस्तो नि स्क्रिनसट हो कि रियल कुरा भएको कुरा। ओ सर हो, यता
को हो त नाम?
जनसेनालाई चिने होइन?
होइन अमेरिकामा त हाम्रो पनि दाजुभाइहरू हुनुहुन्छ, अब नाम भनिदिनु, म सोध्छु नि त बेलुका गएर फलाना चाहिँ जोन्सिना म्यानेजर हो कि भनेर फेरि कन्टेन्ट त बनाएर आइहाल्छ नि होइन।
कस्तो गर्ने यो म्याच जनसेना नि यो? ल यो जनसेना नि यो?
हो त, अनि होइन कसैले भनेको छ त?
अनि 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 यो को हो यो? यो
तपाईँ यो यहाँ मारी भाइ
खोइ कुन हो? तपाईँ यस्तो हावा बनाएर हाल्यो यार भिडियो।
हो क्या?
अब भन्यो नि तपाईँले मिडियामा यसरी हावा बोल्नु कारण के हो भन्दैन न
यस्तो हो गाइस, के भन्नु अहिले यसो नेपालमा त्यो व्यापार बिजनेस छैन, अहिले कोठा भाडातिर गाह्रो छ, बच्चा फी त्यो सब अर्ध पागल भएछन्।
यस्तो हो क्या यस्तो?
मैले सही कुरा गर्दा मलाई पागल बनाइरहेको छन्
तपाईँ आज औषधि खानु भयो तपाईँले?
तपाईँलाई सही कुरा गरेर हामीले भनिरहेकै छौँ नि, तर नाम साथ निकाल्नु, फलानु मान्छे भन्नु, भगवान् यो त मान्छे हो।
व्यापार बिजनेस। अनि सुन्नु न, यो को हो? अनि यो चाहिँ को हो त्यो? यो माथिको यो यो को यो यो को हो?
यो त मैले तपाईँलाई, तपाईँ हुनुहुन्छ, यो त मिश्री जस्तो देख्छु त म त।
अनि यो
मिश्री
कस्तो मिस्त्री?
मिश्री भनेको चाहिँ त्यहाँ इजिप्सियनकोलाई मिश्री भन्छ कि
मिर्ची नौली कुरा। अनि यो को हो त्यो? यो
अब भन्दैन तपाईँले यो हावा बोल्नु कारण के त खुलाइदिनु न आज।
होइन।
कहाँ बोल?
उहाँले गेम खेल्नु भयो, उहाँलाई सम्मान छ।
अनि सुन, यो को हो त्यो?
यो त
तपाईँ औषधि खानु भएको छैन आज? सर तपाईँ औषधि खाएको छैन आज?
उहाँ सोध्नु भयो अस्ति हजुर 4500 को औषधि डिप्रेसनको।
ए भगवान् यार, के हो यो?
तपाईँ औषधि खाइरहनु भएको त आज कति बज्यो? औषधि खाने टाइम ए टाइम भएर चाहिँ, टाइम भएर
औषध टाइम भयो होला, 5 बज्यो। ओहो
ओ सर,
चाहिँ।
जानु सर बरु औषध खाएर
यो को हो यो भन्नु? यो को हो नि? यो को हो दर्शक? जनसेना नचिनी
हामीलाई पनि बौला बनाउनु भयो यार। अब हट तेरिका, यो त जोन्सिना हो त भनिरहेको छु त यार।
यो को हो नि यो? अनि यो चाहिँ को हो त? यो
के थाहा हो त्यो मिसिरी कुन चाहिँ म्यानेजर कम्पनीको तपाईँ हो यो।
यो को हो यो? अनि जनसेनामा देखेँ त नि म।
हट
तपाईँ यो अस्ति राजावादी आन्दोलनमा भाटा खाएपछि दिमाग यस्तो सड्कियो तपाईँको?
तपाईँ सुन्नु,
यताको फोटो निकालेको उता हालेको छ, उता फोटो। यो मिसिरी कहाँ गयो म्यानेजर? त्यो इन्टरभ्यू लिन आएको थियो होला नेपालमा, बसेर भिडियो खिच्दियो होला।
यहाँ सुन्नु न,
होइन सुन्नु न, तपाईँ म पागली, तपाईँले यो को हो? यो को हो नि?
के हो
यो को भन्नु?
मलाई हेर्नु मन लाग्छ। पानी हौ है सर, थोरै पानी हौ है।
ल हाम्रो होइन हाम्रो सरको औषधि खाने टाइम भएछ, अहिले छुट्यौँ है, छुट्यौँ भयो यार।
औषधि खाने बेला 5 बजे पानी हो है।
अहिले फेरि उहाँले के के बोल्नुहुन्छ फेरि यार, उहाँलाई औषधि खानिदिउँ है पहिला है।
हट तेरिका,
ओ सर, यो को भन्नु पहिला?
ए भगवान् पानी खाने बनाउनु भयो तपाईँले यार।
यो को भन्नु?
हट तेरिका, कहिले राजाको हाँ भनेर आउँछ, कहिले चाहिँ अब 5 करोड गाडी भनेर आउँछ।
यो को यो को हो?
अब जोन्सिना देखाइरहेको छु मैले, जोन्सिना भनिरहेको छु त जोन्सिना हो।
अनि त्यो फोटो देखाएर हुन्छ त होइन।
फोटो त म पनि निकालिदिन्छु नि, अहिले निकाल्नु सक्दैन, सबैको निकालिदिन्छु म, इन्टरनेसनल सब खेलाडीको निकालिदिन्छु।
ल हामी अन्तिममा छौँ।
ल साथी हो,
अन्तिममा राजालाई के भन्न चाहनुहुन्छ तपाईँको राजालाई?
उहाँले एक महिना भयो डिप्रेसन औषधि खाँदा यो जुन भाइरल भएपछि मान्छेले उसलाई उहाँलाई अपराधी तत्त्वले हात खुट्टा बाँधेर रातभरि कुट्या पनि हो तपाईँलाई अपराधी तत्त्वले
तपाईँ यार मान्छे हट हट तेरिका,
कसले?
धुलै हाने
हावा हावा कुरो के त्यो हावा कुरो दिएन भने जोन्सिना साथी भन्दै अब यहाँ।
अब प्रुफ सत्य त बोल्ने हो नेपालमा सबै डिप्रेसनमा छ, अहिले पैसा नभएर ऋण लाएर अनि क्या।
ल यति भन्दै हामी चाहिँ बिदा हुन चाहौँ। म चाहिँ डिप्रेसनमा जान चाहन्न। हेर्नुहोस्, मलाई धेरैले पनि सल्लाह सुझाव दिइरहेछ, कुमारको सङ्गत कम गर्नु होला, नभए कहाँ लगेर खाल्टोमा हाल्छ, होइन। नेपाली ब्रोको सङ्गत एकदम कम गर्नु, नभए मलाई खाल्टोमा लगेर हाल्छ भनेर मलाई अग्रिम जानकारी भइसक्यो।
उहाँले आफू जस्तै बनाउँछ, आफू जस्तै बनाउँछ, खाल हालिसक्यो।
योभन्दा दुईचोटि लगेर त हालिसक्यो, एकचोटि राजाबादीको जुलुसमा, एकचोटि लगेर उहाँ के अरे भत्किया पुल होइन, भत्किया पुलमा, अब तिनचोटि पालामा 100% कहाँ लगेर हाल्छ जोन्सिना होइन, देखाइदिनु त उहाँ जनतालाई।
यो चिन्नु भएन यसलाई, चिन्नु भएन? जनसेना साथी, जनसेना साथी चिन्नु भएन?
ल हामी अन्तिममा छ, अन्तिममा तपाईँको राजालाई के भन्न चाहनुहुन्छ?
राजालाई आउनुहोस्, देश नेतृत्व गर्नुहोस्, कास बास कबासको व्यवस्था गर्नुहोस्, देशमा भ्रष्टाचार परिरहेको छ, भ्रष्टाचारको निर्मूल गर्नुहोस् र यस्ता राँगाहरूलाई चाहिँ गेम खेलाएर अब तकमाहरू के अरे के हुन्छ नि दक्षिण बाउ के बाउ तकमाहरू दिनुहोस्। उहाँहरू भने अद्भुत शक्ति भएका खेलाडीहरूलाई चाहिँ यसरी गुमगाम छन् अहिले होइन, उहाँलाई त स्यालेरी दिएर राख्ने हो कि महिनाको 3-4 लाख रुपियाँ कति पुग्छ होला स्यालेरी?
होइन पैसा कुरो होइन, देशको कुरा हो, इज्जत कुरा हो।
खाना पर्ला नि त, अन्डा त 1 किलो खानु पऱ्यो, फ्रीमा त कसैले खुवाउँदैन
अन्डा त मलाई उहाँ हाम्रो अमेरिकादेखि फिटम्यान दाइले चाहिँ मलाई जति सके खाने, अनि हाम्रो यहाँ अमृत गुरुङ दाई हुनुहुन्छ उहाँले भयो।
सरले। ए ए ए
मेरो लागि यो खानापिनाको लागि टेन्सन छैन, मेन कुरो गेमको टेन्सन हो।
तर अहिले
अहिले यो अवस्थामा मङ्सिरभित्र गेम खेलाएन भने के हुन्छ कसो हुन्छ त्यो तपाईँलाई पनि थाहा हुन्छ पछि।
ओके
उहाँ कसरी बोल्नुहुन्छ र उहाँको एक्टिङ गर्दैन, तपाईँ त एक्टिङ गर्ने त माहिर हुनुहुन्छ नि, हजुरले गर्नुहुन्छ राजाको
राजा राजा कि कसो राजा
राजा उहाँलाई भन्नु टाउको पनि मिल्छ, उहाँको भुँडी पनि मिल्छ।
होइन, उहाँले होइन, तपाईँले गर्नुहुन्छ राजा,
राजा सिर्पेज लाग्यो नि पऱ्यो ल्याएर, सेप भुँडी पनि सेप, टाउको पनि
तपाईँले अलिक राम्रो गर्नुहुन्छ कि एक्टिङ?
ए हावाको नआउनु, तपाईँ यत्रो जनताले हेर्छ यार।
सेप
अस्ति सेम गर्नुभएको थियो तपाईँले, गर्नु एकचोटि गर्दैन ल। अनि राजाले खुसी हुनुहुन्छ है तपाईँ भिडियो हेरेर, बिल्ला होइन त राम्रो।
होइन। त्यो यस्तो अर्कालाई बिल्ला गर्ने काम राजा देशमा आउनुहुन्छ,
राजालाई अब म भनौँ त मेरो पालो अब लास्ट गरौँ, सिधो भयो नि त होइन। राजा हजुरलाई, महाराज धिराज हजुरलाई चाहिँ मेरो चाहिँ विनम्र अनुरोध छ, हामी जनता जनता धेरै लडेर चाहिँ हामी एकदम गाह्रो अवस्थामा छौँ अहिले। हाम्रो चेलीबेटी, दाजुभाइ, दिदीबहिनी सबजना अहिले चाहिँ नेपालमा छैन, जवान सब बाहिर, अलिकति बिरामी रोगी बुढाबुढी हिँड्न नसक्ने, आँखा नदेख्न सक्ने, कान नसुन्ने चाहिँ हामी चाहिँ अहिले अवस्थामा चाहिँ नेपालमा छौँ। त्यो भएको कारणले तपाईँ आउनु पर्यो, देश बचाउनु पर्यो। तपाईँलाई हामीले सम्मान गर्छौँ, देशको माग अनुसार, देशको चाहिँ समस्या अनुसार, देशको चाहिँ यो लोकतन्त्र अनुसारले चाहिँ तपाईँको एकदम आगमनको जरुरी छ। यति तपाईँलाई चाहिँ हामीले चाहिँ साथ सपोर्ट दिनु पऱ्यो भने दिन्छौँ, अहिले पनि दिन्छौँ, भोलि पनि दिन्छौँ, तर पहिलाको जस्तो चाहिँ त्यो तरिकाले हुँदैन। अब महाराज धिराज हजुर पनि रोडमा आइबक्सिनु पर्यो, सबैजनासँग साथ मिलाएर सबै एउटै एउटै ढिक्का बनाउनु पर्यो। हजुरले, हजुरको हातमा छ त्यो ढिक्का बनाउने, हजुरको हातमा छ, तपाईँको हातमा छ त्यो ढिक्का बनाउने।
रानीको फोन
त्यो ढिक्का बनाएर चाहिँ तपाईँले एकै ढिक्काबाट निकाल्नुहोस्, देशमा चाहिँ आवश्यक अवश्य चेन्ज हुन्छ।
अब यो भएको छैन, छाड्न छोडिदिनुहोस्, उता घरको रानी मिलाउनुहोस्।
तर तपाईँ पनि चाहिँ अब कताबाट आउनुपर्ने हो हजुर, मैदानबाट आउनुपर्ने हो कि होइन? अब त्यस्तो त हुँदैन उहाँको त उहाँसँग छ।
हावाबाट पानीबाट नेपाली ब्रोको टाइटल
तपाईँ चाहिँ आउनुपर्ने भयो। सबैजनालाई चाहिँ देशमा एकदम गाह्रो छ, खाँचो छ देशमा चाहिँ। अब देख्नुभयो अस्ति हाम्रो 76जना दाजुभाइ दिदीबहिनीहरूको चाहिँ यस्तो विध्वस्त हत्या भयो। देशको चाहिँ राम्रो राजनीतिले चाहिँ चलाउन नसकेका कारणले, नबुझेका कारणले अहिले देशमा यो अवस्था आयो। जेनजीको सरकार छ अहिले, तर भनेर के गर्नु, यहाँ बोल्यो भने गाह्रो पर्छ, त्यो भएर नबोलौँ। हजुरको चाहिँ आगमनको जरुरी छ, चाँडोभन्दा चाँडो आउनुहोस्, सबैलाई मिलाएर आउनुहोस्। साई सेना नभन्नुहोस्, राप्रपा नभन्नुहोस्, यो नभन्नुहोस्, ऊ नभन्नुहोस्, सबैलाई एउटा ढिक्का बनाएर टट्ट लाएर चाहिँ कुन दिन तपाईँले चाहिँ हाम्रो दुर्गा प्रसाई पनि राजै भएको हो कि हो र?
राजैवादी हो, नेपाली ब्रोले त्यही भन्नुभयो।
हो, हामी सबैजना मिलेर एक ढिक्का भएर सबैजना भएर चाहिँ
अब हुनेवाला राजा दुर्गा प्रसाद हो नि त अनि,
हो।
को अरे
उनीहरूलाई राजा हो थाहा छैन।
उहाँ त यसै नै राजा हुनुहुन्छ नि यार।
अनि अब नेतृत्व गर्ने राजा भयो। ल यस्तो गरौँ, आज धेरै
दुर्गा प्रसाद अब भनेको राजा
यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु।
बुढी फोन हान्नु न।
अब बुढीको आयो नि बुढाको आयो भने म चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। अर्को चाहिँ हप्तामा फेरि हामी भेटघाट हुन्छ, त्यो बेला फेरि हामी स्वागत सायद हुन्छ।
ल नमस्ते, धनेश्वर अटोमोबाइलमा हामीले चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै इन्टरटेनमेन्ट गरायौँ, धेरै अब यहाँका कुराहरू पनि राख्यौँ र तपाईँ कोही साथीहरू चाहिँ हाम्रै धनेश्वर अटोमोबाइलबाट चाहिँ कुनै पनि गाडीहरू किनबेच गर्न चाहनुहुन्छ भने सम्झिन सक्नुहुन्छ।
अब सबलाई चाहिँ उहाँ पानी आउने बेला यार।
वडा कार्यालय 16 नजिकै रहेको धनेश्वर अटोमोबाइल। अनि म नेपाली ब्रो र गेम चाहिँ उहाँको फिक्स हुने नै भएको छ। र म चाहिँ अब अहिलेको खेलाडी नभएर मैले विभिन्न देशमा चाहिँ विभिन्न देशको खेलाडीसँग खेलिसकेको भएर मैले चाहिँ म सहयोग गर्ने हो, म गएर भिड्ने होइन। मैले हात खुट्टा सबै भाँचेर कालिम्पोङमा बल्ल आफू अलिकति
त्यो तपाईँको राजावादी आन्दोलनमा भाँचियो हो नि त, अनि तपाईँ खेल्दाखेरि भाँचियो र?
अब यस्तो छ, मलाई म चाहिँ कसैको झोले होइन, देशले आमूल परिवर्तन खोजेको खण्डमा म सबैवादी हो। र राजालाई म के भन्न चाहन्छु भने तपाईँले यहाँ हेर्नु भएको छ भने महाराज हेरा सरकार, तुरुन्त तपाईँ सुटबुट लाएर होइन, एउटा कट्टुमा 25 रुपियाँ चप्पल लाएर तपाईँ बाहिर आउनु पऱ्यो। आएर जसरी गरिबको छोराहरूले ढिँडो र साग खान पाएको छैन नि, तिनीहरूको तपाईँले गएर मनको कुरा बुझिदिनु पऱ्यो। र तपाईँलाई हामी 24 घन्टाभित्रमा गद्दीमा राख्नेछौँ र यो हाम्रो बाचा छ।
आजको 24 घन्टाभित्र कहिले 24 घन्टा हो?
उहाँ चाहिँ शीतल निवासबाट निक्लेर रोडमा आएर ल म देशलाई नेतृत्व गर्छु भनेको 24 घन्टाभित्रमा कायापल्ट हुनेछ। हाम्रा यसमा
उहाँलाई ज्यानको माया छ क्या, भोलि चाहिँ आन्दोलनमा घाइते हुन्छु अझ मर्छु भन्ने डरले उहाँ निस्किनु भएको छैन बाहिर।
त्यो चाहिँ उहाँलाई सोध्नु भनिदिनु त, त्यो कुरा के हो?
अनि त्यो उहाँको कुरै छोडिदिनु न, तपाईँलाई सोध्ने।
त्यो तपाईँ हो नि त अब राजा भाइ त मलाई सोधेर हुन्छ त?
तपाईँ पृथ्वीनारायण शाहले एक एकवटा देशमा बस्ने अनि एमाले काङ्ग्रेसको कुरा
मैले होइन भनेको छु त।
त्यो राजा, यो कुरो तपाईँ राजालाई भन्नु न, पृथ्वीनारायण शाह चाहिँ एकीकरण गरेर के अरे राजा बन्ने, अनि तपाईँ चाहिँ कोठामा बसेर राजा बन्ने भन्नु न।
देशमा बस्ने भने यो तपाईँहरूले जस्तो मान्छे भएर देशमा बस्ने देशमा बस्ने भन्दा सबै देश छोडेर विदेशतिर छ अहिले।
अनि तपाईँ राजालाई भन्नु पऱ्यो क्या,
पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह भने सबै मिलेर जानु पऱ्यो कि अब देश एकीकरण गर्नु पऱ्यो फेरि अब
तपाईँको राजालाई भन्नु पऱ्यो, तपाईँको राजालाई।
ल महाराज धीराज सरकारलाई के भन्न चाहन्छु नि, म नेपाली ब्रो, अब तपाईँको खाँचो छ, तपाईँको पख्नु ए बुढीको फोन आएर नाच्नु नि यार, यहाँ
सबै पार्टी एउटै ढिक्का आउनु पऱ्यो, विकास एउटै तरिकाले जानु पऱ्यो। कहाँ म लागेको खै छोड्नुहोस् त, तपाईँ यार त्यो
ल ल राजालाई भन्नु
इन्टरभ्यू
होइन क्या यार,
न,
भइरहेको छ क्या, इन्टरभ्यू भइरहेको छ क्या।
त्यो कुरा होइन कि तपाईँ हेर,
देशमा नेतृत्व गर्नलाई तपाईँको खाँचो छ, युवाले होस्, बुढाले होस्, वृद्धले होस्, तपाईँलाई खोजिरहेछ। महाराज धीराज सरकार के अरे ज्ञानेन्द्र सरकारलाई म के भन्न चाहन्छु नि,
उहाँको नाम भन्नु त एकचोटि पुरा राजाको।
भनिदिनु त उहाँलाई
अनि तपाईँले भन्नु नि,
उहाँलाई त आउनु पनि पऱ्यो नि।
नाम भन्नलाई,
तपाईँ राजाको नाम भन्नु त
ल भन्नुहोस् त पुरै
ज्ञानेन्द्र वीरविक्रम शाहदेव,
फेरि एकचोटि भन्नु त।
भएन।
ज्ञानेन्द्र वीरविक्रम शाह, शाह देव भने त उहाँ हो, ज्ञानी साई त अर्कैमा फटा मान्छे हो, अर्को नै हुनुहुन्छ।
शाहदेव। ए ज्ञानेन्द्र शाही त होइन? ए
अब हाम्रो ज्ञानेन्द्र सरकारलाई के भन्न चाहन्छु भने यो सिरियसली म भन्दैछु है, लास्ट मेरो यो, तपाईँले नेतृत्व गर्नलाई तपाईँ अब भित्र बसेर टिभी र युट्युब हेर्ने होइन, बाहिर आउनुहोस्, हामी जसरी ठुलो मन छाती राखेर बोल्नुहोस्, जनताको भावना बुझ्नुहोस्। 24 घन्टाभित्रमा तपाईँलाई ल्याएर गद्दीमा राख्न सकेन भने राणाको टाउको पशुपतिलाई उपहार
सुन्नु अब
नदिने। यस्तो ज्यानको माया भएको, यस्तो नेपाली हुन्छ
सुन्नुभयो, दुईचोटि त फसिसक्यो।
ज्यानको माया हुँदैन त मान्छेलाई। पैसा
अब यहाँ अहिले सुन्नुभयो नि, मैले अघि भने यहाँ तिनचोटि फसाउनेवाला छ भनेर।
टाउकै उपहार भन्छ।
होइन, त्यतिसम्मको भयो भने त आफ्नै टाउको उपहार दिए भएको नि त, राँगो चाहिँ किन चाहियो?
यस्ता फटा। तपाईँ नेपाली होइन, सक्नुहुन्न?
ए भगवान्, तपाईँ यस्तो सुन्नु न,
जस्तै यहाँ सुन्न, राजाले चाहिँ हाम्रो जनताले कसरी चाहिँ अब सान्त्वना दिँदै, यहाँ सुन्न,
राजा आउनै क्या हो यस्तो भएछ, आउनै क्या दिन्न भनेर टाउको यार आउनु
राजाले चाहिँ यहाँ सुन्न, राजाले चाहिँ जनतालाई दिएको सन्देश एउटा भन्नु न राजाले।
त्यो उहाँलाई सोध्नु के तपाईँ दुई जिबी रहेछ यार, अहिले त राजा आउनु पऱ्यो, अहिले टाउको दिनु होइन।
होइन मैले त मिलेर आउनु पऱ्यो, मिलेर जानु पऱ्यो सबैजनाको।
सुन्नु
कहाँ त्यो टाउको जिउ, हट हट, यो उहाँ म आयो यो कहाँ टाउको जिउ।
धन्यवाद। यस्ता।
ए ल धन्यवाद।